श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप खिलवटको दशौं प्रकरण पञ्चरोशनीको कलश। महामतीले आफ्नो आत्मालाई भन्नुहुन्छ, हे आत्मा, तैँले आफ्ना लागि केही पनि गरिनस्। के त केवल अरू आत्मालाई जागृत गर्नमा नै अल्झिरहन्छस्? तेरो सम्पूर्ण समय परमात्माको गुणगानमा नै बित्यो, तापनि तँमा अहिलेसम्म प्रेम प्रकट भएको छैन। हे आत्मा, परमात्मा तेरो शिरमा उभिएका छन्, फेरि पनि त उहाँतिर हेर्दैनस्। प्रियतम परमात्माको प्रेमको स्वाद तँलाई लागेको भए मुखबाट एक शब्दको पनि उच्चारण हुने थिएन। हे आत्मा, त आफ्ना आत्माहरूसँग परमात्माको सम्बन्धमा कुरा गर्छस्, तर अद्वैत परमधामको यो एकान्त चर्चाबाट केही तैँले पनि शिक्षा लिनुपर्दछ। हे आत्मा, अहिलेसम्म त के निन्द्रामा उपदेश ग्रहण गरिरहेको थिइस्? के ती प्रश्नोत्तर पनि सपनाका थिए या तेरा उत्तर जागृत अवस्थाका थिए? त आफ्नो स्थितिमाथि विचार गरिरहेको छैनस्। हे आत्मा, त कस्तो कुरा गरिरहेको छस्? कुन स्थानको कुरा गरिरहेको छस्? त स्वयं को होस् र कसको चर्चा गर्दैछस्? तँलाई यो पनि थाहा छैन त परमात्माको अङ्ग होस्। हे आत्मा, त जे भनिरहेको छस् यो कुरा निन्द्रामा त हुन सक्दैन र सपनामा पनि यो सम्भव छैन। यदि त जागृत अवस्थामा कुरा गरिरहेको छस् भने तेरो यो नश्वर शरीर कसरी टिकेर बसेको छ? यी कुरा न त निन्द्राका हुन् र न स्वप्नका। यदि त जागृत अवस्थामा बोलिरहेको भए तेरो कथनी, करनी र रहनी यस प्रकारको हुने थिएन र तँलाई आफ्नो शरीरको गति र मति पनि रहने थिएन। यदि त ती सबै कुरा जागृत अवस्थामा भनिरहेको भए तँलाई निन्द्रा कसरी आउन सक्छ? जागृत अवस्थामा पल मात्र पनि आँखा बन्द गर्न सकिँदैन र अर्कोचोटि मुखबाट अरू कुनै शब्द निस्कन सक्दैन। हे आत्मा, या त बुद्धिरहित छस् या विवेक बिना नै बोलिरहेको छस्, तर परब्रह्मको गुह्य रहस्य विवेक बिना कसरी स्पष्ट हुन सक्दछ? अब यो निश्चित भयो, परमात्माको आदेशले नै तँद्वारा भनाउँदैछ, त्यसै कारण तेरो शरीर अडेको छ र त्यसै आदेशद्वारा तँलाई यो ज्ञान पनि प्रदान गरिएको छ। परमात्माको तारतम ज्ञान हृदयमा उत्रेपछि यो देह कसरी खडा रहन सक्दछ? हाम्रो घर परमधाम हो र हाम्रा मालिक अक्षरातीत हुनुहुन्छ भने यो निश्चित भएपछि आत्मा क्षण मात्रका लागि पनि प्रभु बिना रहन सक्दैन। तारतम ज्ञानद्वारा परमधाम तथा परमात्मा सम्बन्धमा कण कणको परिचय भयो। अब यस्तो लाग्न थाल्यो, आत्मा जागृत भएर पनि सबै भनिरहेको छ, तर नश्वर शरीरका माध्यमले नै त बोलिरहेको छ। यी अति आश्चर्यको कुरा छ। जागृत अवस्थाका कुरा यस सपना जस्तो जगतमा भइरहेको छ। वास्तवमा जागृत भएपछि त यो सपना पहिले नै मेटिन्छ। यदि अन्तस्करण पूर्वक विचार गर्ने हो भने थाहा हुनेछ, परमात्मा असम्भवलाई पनि सम्भव बनाई दिनुहुन्छ। उहाँका अगाडि कसैको बल चल्दैन। उहाँ जस्तो चाहनुहुन्छ त्यस्तै गरेर देखाउनुहुन्छ। अलिकति विचार गरेर हेर्नुहोस्, परमधामका परमात्माहरूलाई यो सपना कसरी आयो? वास्तवमा यो पनि परमात्माले जस्तो चाहनुभयो त्यस्तै गर्नुभयो। उहाँले परमात्माहरूको सपनाका शरीरलाई पनि जस्ताको तस्तै राख्नुभयो र तारतम ज्ञानद्वारा तिनलाई निश्चित रूपले जागृत गराउनुभयो। यो पनि त परमात्माले जस्तो चाहनुभयो त्यस्तै गर्नुभयो। यसमाथि विचार गरेर हेर्नुहोस्, परमात्माले यस सपनाको संसारमा पनि हामीलाई परमधामको यस्तो दर्शन गराउनुभयो, जसरी निन्द्राबाट जागेपछि गरिन्छ। उहाँले यसरी परमधामको दर्शन गराउनुभयो, त्यसको विषयमा मनमा लेस मात्र पनि शङ्का रहेन। यता सपनातिर दृष्टि लगाउँदा त लाग्दछ यो सपनाको शरीर जस्तोको तस्तै हाम्रा साथ जोडिएको छ र अहिलेसम्म अज्ञानताको निन्द्रा नै मेटिएको छैन। मानव कुनै अर्को जागेर परमधामको दर्शन गरिरहेको छ। जब जागृत भएर परमधामतिर हेर्दछु तब त्यस विषयमा कुनै शङ्का रहँदैन। फेरि सपनातिर दृष्टि लगाउँछु, यो सपना त्यस्तै खडा देखिन्छ। यी सम्पूर्ण लीला अक्षरातीत परमात्माका हुन्, त्यसकारण यसमा आश्चर्य नै के छ? उहाँ त पलमात्रमा लाखौं जन्मका यस्ता दृश्य एकैसाथ देखाइदिनुहुन्छ। तब यस्तो लाग्दछ हाम्रा आँखा अहिले नै बन्द भएर खुलेका छन्। परमात्मा यस्ता समर्थ हुनुहुन्छ, उहाँ एक खसखसको दानामा पनि 14 लोक देखाउन सक्नुहुन्छ। त्यसकारण यसमा के आश्चर्य छ? उहाँले अखण्ड परमधाममा नै ब्रह्मात्माहरूलाई नश्वर खेल देखाउनुभयो। परमात्माका लीलाहरू अति विचित्र छन्, त्यसकारण तीमाथि कसैले शङ्का गर्न सक्दैन। उहाँले चाहेमा दिनमा रात र रातमा दिन बनाएर देखाउन सक्नुहुन्छ। यस्ता अनेक असत्य खेलको अनुभव परमात्मा परमधाममै बसेर गराउन सक्नुहुन्छ। त्यस अनुसार ब्रह्मधाममा ब्रह्मात्माहरूले पनि खेलमा नै सपनाको शरीर धारण गरेका छन्, वास्तवमा जसको केही पनि अस्तित्व छैन। ब्रह्मात्माहरूले संसारमा नश्वर शरीर धारण गरेर पनि अक्षरातीतसँग आफ्नो सम्बन्ध जोडे। त्यसकारण परमात्मा यिनै शरीरका माध्यमले 14 लोकका मानिसहरूको न्याय गराउँदै हुनुहुन्छ। परमात्माको यस्तो अनेक आश्चर्यजनक कुरा छन्, जसको वर्णन यस नश्वर जिब्रोद्वारा कसरी हुन सक्दछ? अद्वैत परमधामका यस्ता मालिकलाई म त यसै नश्वर शरीरका मालिक भनेर बोलाइरहेको छु। यस्तो असत्य शरीर धारण गरेर पनि म परमात्मालाई आफ्नो मित्र भनेर बोलाउँछु। तारतम ज्ञानबाट मैले आफ्नो घर हेरेँ, त्यसकारण म आफ्नो सम्बन्धका विषयमा दृढतापूर्वक भन्दैछु। यसरी म आफ्ना प्रभुका कुरा कति गरौँ? उहाँका लीलाहरूमा आश्चर्य नै के छ? यदि आत्मा स्वरूपले विचार गरेर हेर्ने हो भने परमात्माका यस्ता अनेक विचित्र लीलाहरू छन्। हे परमात्मा, अब तपाईले भन्नुपर्ने छ, हजुरसँग कस्तो चतुराई, हजुर कस्तो चाहनुहुन्छ त्यस्तै हेर्नुहोस्। म त यस खेलमा आएर विवश भएकी छु। हे परमात्मा, मैले जति पनि कुरा गरेँ ती सबैमा निश्चित नै मेरो चतुराईले भरिएको छ। वास्तवमा यो चतुराई पनि हजुरले नै दिनुभएको हो, नत्र भने मबाट एक शब्द पनि उच्चारण हुँदैन। अन्तमा सारांश त यही हो, यी सबै कुरा परमात्माकै आदेशमा निर्भर छ। परमात्माले जे गर्नुहुन्छ त्यो ठिक नै हुन्छ। उहाँ प्रसन्न राख्नुहुन्छ या उदास, दुवै उहाँकै हातमा छ। हे परमात्मा, यस शरीरको आयु अब समाप्त हुन गइरहेको छ। अब त जागृत हुने समय आयो। या हजुर हामीलाई हाँस्दै जागृत गर्नुहोस् या हाम्रा लागि जस्तो चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। परमात्माका आदेशले नै हामीलाई अज्ञान रूपी निन्द्रा आयो र उहाँकै आदेशले सपना जस्तो जगत पनि तयार भयो। अब उहाँकै आदेशले नै हामी जागृत हुनेछौँ। वास्तवमा आदेश बिना केही पनि हुन सक्दैन। परमात्माले मलाई यस्तो ज्ञान दिनुभयो जुन 14 लोकमा कतै छैन, यहाँसम्म कि त्यो अक्षरधाममा पनि छैन। यस्तो दिव्य ज्ञान परमात्माले मलाई यस स्वप्न जगतमा आएर दिनुभयो। यस्तो दिव्य तारतम ज्ञान अक्षरातीत परमात्माका अतिरिक्त अरू कसले दिन सक्छ? वास्तवमा मेरा अतिरिक्त अरू कसैले पनि यसलाई लिन सकेन। यस कुरालाई मेरो आत्मा नै निश्चित रूपले जान्दछ, या त ब्रह्मात्माहरू यस कुरालाई जान्दछन्। जसले यो शङ्का रहित ज्ञान प्राप्त गरेका छन् तिनले नै यस ज्ञानलाई राम्ररी चिनेका छन् र परमात्माको प्रेमलाई पनि बुझेका छन्। ब्रह्मात्माहरू तिनै कहलाउँछन् जसको सम्बन्ध अक्षरातीत परमात्मासँग छ, जसले परमात्माको तारतम ज्ञान रूपी धन प्राप्त गरेका छन् तिनले मेरो कुराको साक्षी दिनेछन्। हे मेरा प्रियतम प्रभु, अब यो भन्दा धेरै म हजुरसँग के भनौँ? हजुर जस्तो चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। हाम्रा आत्मा तथा सपनाका शरीर दुवै हजुरका चरणमा छन्। हजुर परमात्माको मनमा जुन इच्छा उत्पन्न भएको छ, श्री तारतम सागरको नेपाली स्वरूप खिलवटको 11औं प्रकरण, श्री राजाजी, श्यामाजी तथा ब्रह्मात्माहरूको अन्तरङ्ग लीला। परमात्माका साथ भएको एकान्त बैठकमा ब्रह्मात्माहरूले आफ्नो जुन वास्तविक प्रेमका कुरा गरे, त्यस परमधामका गूढ कुरा हुनाले नश्वर जगतका बुद्धिमा त्यो आउन सक्दैन।
ब्रह्मात्माहरूले श्यामाजीका साथ मिलेर परमात्मासँग प्रेम संवाद गर्दै भने, हे परमात्मन, हामी हजुरका प्रेमी हौं र हामीमा अधिक प्रेम छ। तब श्यामाजीले भन्नुभयो, तिमीहरूले ठिक भन्दैछौ, तर मेरो त कार्य नै प्रेमको हुनाले सर्वप्रथम म परमात्मासँग र फेरि आफ्ना अङ्गनासँग प्रेम गर्दछु। प्रेम नै मेरो विश्राम स्थल हो। ब्रह्मात्माहरूको यो चर्चा सुनेर परमात्माले यसरी उत्तर दिनुभयो, हे ब्रह्मात्माहरू हो, यद्यपि तिमीहरू मसँग प्रेम गर्दछौ तापनि म तिमीहरूको प्रेमी हुँ। परमात्माका वचन सुनेर ब्रह्मात्माहरूलाई आश्चर्य भयो। श्री राधाजी स्वयंलाई श्यामाजी र ब्रह्मात्माहरूको प्रेमी भन्नुहुन्छ। परमात्मा आफ्ना आत्माहरूका आशिक कसरी हुन सक्नुहुन्छ? यसलाई प्रेमको सिधा ढङ्ग कसरी भन्न सकिन्छ? वास्तवमा त ब्रह्मात्माहरू नै परमात्मा तथा श्यामाजीका प्रेमी भन्नुपर्दछ। श्री राधाजी पनि श्री राधाजीका प्रेमी हुनुहुन्छ, श्री श्यामाजी पनि श्री राधाजीका प्रेमी हुनुहुन्छ। प्रेमको स्पष्ट विवरण त यही हो। तब परमात्माले भन्नुभयो, हे ब्रह्मात्माहरू हो, तिमीहरू सबै मेरै अङ्ग स्वरूपा हौ। मेरो हृदयमा तिमीहरूप्रति जुन प्रेम छ त्यसको अनुभव तिमीहरू यस अखण्ड परमधाममा कसरी गर्न सक्दछौ? सबै मिलेर यसमाथि विचार गर। तब परब्रह्म परमात्माको मनमा यो विचार आयो, म यी ब्रह्मात्माहरूलाई आफ्नो प्रेम र प्रभुत्व देखाइदिन्छु, किनभने यी दुवै कुरालाई निश्चय जान्दैनन्। तब परमात्माको सत अङ्ग स्वरूप अक्षर ब्रह्मको मनमा पनि यही विचार उत्पन्न भयो, म अक्षरातीत परमात्माको प्रेमको अनुभव गरौँ। श्यामाजी तथा ब्रह्मात्माहरूका साथ श्री राधाजीको कस्तो प्रेम छ तथा श्यामाजी तथा ब्रह्मात्माहरूको श्री राधाजीका साथ कस्तो प्रेम छ। परमधाममा परमात्मा श्यामाजी तथा ब्रह्मात्माहरूमा यस प्रकारको प्रेम संवाद सधैँ हुन्छ। तर प्रेमको परिपूर्णताले युक्त अद्वैत भूमिका के कम छ र के धेरै छ, यो कसरी जान्न सकिन्छ? दिव्य परमधाममा वियोग त कहिले हुँदैन। त्यसकारण अद्वैत भूमिमा प्रेम कम या अधिक हुन कसरी सम्भव होला? ब्रह्मात्माहरूलाई अद्वैत स्वरूपा त्यसकारण भनिन्छ, तिनको दिव्य तन र मनमा प्रेम भरिएको छ। तिनमा क्षण मात्रका लागि पनि वियोग छैन। त्यसकारण ती निसन्देह अद्वैत स्वरूपा हुन्। अद्वैत परमधाममा यस प्रेम विवादको निर्णय हुन सम्भव छैन। यसको निर्णय त तब हुन सक्दछ जब केही समयका लागि वियोग हुने भए। अद्वैत भूमिमा प्रेम विषयमा जुन परिचर्चा भयो त्यसको निर्णय त्यहाँ कसरी हुन सक्दछ? किनभने त्यहाँ पल मात्रका लागि पनि कोही टाढा हुँदैन। अखण्ड परम धाममा त सपनामा पनि वियोग हुन सम्भव छैन। फेरि परब्रह्मको प्रेमको विवरण ब्रह्मात्माहरू कसरी प्राप्त गर्न सक्दछन्? त्यसबेला परमात्माले ब्रह्मात्माहरूसँग भन्नुभयो, म तिमीहरूलाई प्रेम देखाउने छु। तब तिमीहरू मेरो प्रेमको विवरण निश्चय नै प्राप्त गर्न सक्नेछौ। तिमीहरू मेरा चरण समातेर बस, म तिमीहरूलाई मायाको पर्दामा लुकाइदिन्छु। यी चरणलाई तिमीहरू फेरि प्रेमद्वारा नै प्राप्त गर्न सक्नेछौ र मसँग आएर मिल्नेछौ। जब तिमीहरू पहिले मलाई भुल्नेछौ तब मेरो प्रेम अनुभव गर्नेछौ। जब तिमीहरू स्वयंलाई मदेखि अलग सम्झनेछौ तब म तिमीहरूलाई स्मरण दिलाउनको लागि रसुल पठाउनेछु। परमधामको यथार्थता सम्झाउनका लागि म तिमीहरूका समक्ष विभिन्न धर्म ग्रन्थ पठाउनेछु। तब तिमीहरू भन्नेछौ, कुन परमात्माले यी ग्रन्थ पठाएका हुन्? त्यसबेला तिमीहरू भन्नेछौ, हाम्रा परमात्मा कहाँ छन्? हामी को हौं तथा यो खेल कस्तो प्रकारको छ? तब मेरा रसुल तिमीहरूलाई यस घरको साक्षी दिनेछन्, तापनि तिमीहरू त्यसलाई स्वीकार गर्ने छैनौ। त्यसबेला तिमीहरू भन्नेछौ, हाम्रो घर कहाँ छ? यो जगत के हो? हामी यहाँ कसरी आयौं? के वैकुण्ठका अतिरिक्त पनि अरू कुनै श्रेष्ठ स्थान छ?
धर्मग्रन्थद्वारा पठाइएका संकेत तथा साक्षीहरूलाई तिमीहरू पढ्नेछौ तथा मनमा विचार गर्नेछौ, तापनि मायाको बेसुधीले तिमीहरूलाई छोड्ने छैन। म परमधामको संकेत लेखेर पठाउनेछु, फेरि आफ्नो ज्ञान पनि सिकाउन पठाउनेछु। त्यस ब्रह्मज्ञानद्वारा तिमीहरू सबैलाई जानकारी हुनेछ, तापनि तिमीहरू मायाको मिथ्या रीति छुट्ने छैन। तिमीहरू नश्वर जगतमा गएर आफ्ना अलग अलग घर बनाएर बस्नेछौ। म स्वयं आएर तिमीहरूलाई परमधामको ज्ञान दिनेछु, तापनि तिमीहरू कुनै प्रकारले जागृत हुने छैनौ। म आफ्नी अङ्गना श्यामाजीलाई पठाउनेछु। उनी तिमीहरू जस्तै नश्वर शरीर धारण गरेर आउनेछिन्। उनी तिमीहरूलाई जागृत गर्नका लागि परमधामका संकेत सम्झाउनेछिन्, तापनि तिमीहरू परमात्मालाई चिन्न सक्ने छैनौ। त्यसबेला सद्गुरु तिमीहरूलाई रोई रोइकन परमात्माका वचन सुनाउने छन्। ती वचनलाई सुनेर तिमीहरू रुनेछौ, तर कोही पनि सचेत हुन पाउने छैनौ। तिमीहरू नश्वर जगतको दुःखमय खेल हेर्नेछौ। त्यसबेला म परमधामका आनन्दको स्मरण गराउनेछु। त्यसका लागि म सबै साक्षी दिनेछु, तापनि तिमीहरू ती नश्वर दुःखलाई छोड्न सक्ने छैनौ। तिमीहरूलाई जागृत गर्नका लागि म अनेक उपाय गर्नेछु। यहाँका यी सबै कुराको स्मरण गराउनेछु। अहिले आरम्भदेखि नै म यो भन्दैछु। तब परमात्माहरू भन्न लागे, हे परमात्मन, हामीबाट यस्तो भूल कसरी हुनेछ? के हामी खेलमा हजुरबाट अलग हुनेछौँ? हाम्रो बुद्धि यस्तो किन हुनेछ? यो अज्ञानताको रात्रि कस्तो हुन्छ? हे परमात्मन, हजुर हामीलाई टाढा त गर्दै हुनुहुन्न। हामी त हजुरकै चरणमा बसेका छौँ, फेरि पनि हामी हजुरको आदेशलाई फर्काउनेछौँ। के निश्चय नै यस्तो शून्य हृदयले युक्त हुनेछौँ? हजुर बिना हामी एक पल पनि रहन सक्दैनौँ। फेरि हामी मूर्ख बनेर यस्तो घोर अन्याय कसरी गर्न छौँ? हे परमात्मन, हजुर जस्तो भन्दै हुनुहुन्छ यस्तो हामीबाट कहिले हुन सक्दैन। चाहे हजुर हामीलाई 100 पटक परीक्षा लिएर हेर्नुहोस्, हामी ब्रह्मात्माहरू यस्तो कहिल्यै गर्ने छैनौँ। हे परमात्मन, हामी स्वयंलाई भुल्ने, हजुरका चरण कमललाई भुल्ने अथवा परमधामलाई भुल्ने यस्तो मूर्खता हामीबाट कसरी हुनेछ? त्यसबेला ब्रह्मात्माहरूको मनमा यस्तो विचार आयो, मायाको खेल अति विशेष हुनेछ, जसलाई हेर्ने बित्तिकै हामी परमात्मा, परमधाम तथा स्वयंलाई भुल्नेछौँ। यसरी जति परिचर्चा हुँदै गए त्यति नै खेल हेर्ने इच्छा पनि बढ्दै गयो। यस्तो स्थिति उत्पन्न भयो, हामी बारम्बार खेल हेर्ने माग गर्न लाग्यौँ। नत्र भने भविष्यमा हुने सबै घटना परमात्माले पहिले नै भन्नुभएको थियो र यो पनि भन्नुभएको थियो, जुन खेल तिमीहरू यति धेरै इच्छाले मागिरहेका छौ त्यो वियोगजन्य दुःखले भरिएको छ। स्वयंलाई सत्यसिद्ध गर्नका लागि परमात्माले ब्रह्मात्माहरूलाई पहिलेदेखि नै सबै कुरा।
छम छम नाचिन् राधा घुङ्घुरुको ताल,
छम छम नाचिन् राधा घुङ्घुरुको ताल।
टिरिरिरिरी मुरली बजाऊ मदन गोपाल,
टिरिरिरिरी मुरली बजाऊ मदन गोपाल।
छम छम नाचिन् राधा घुङ्घुरुको ताल,
छम छम नाचिन् राधा घुङ्घुरुको ताल।
टिरिरिरिरी मुरली बजाऊ मदन गोपाल,
टिरिरिरिरी मुरली बजाऊ मदन गोपाल।
बजाउने लाला।
नाच्ने राधा गाउने गोपी मुरली बजाउने लाला।
छम छम नाचिन राधा घुंघरूको ताल।
छम छम नाचिन राधा घुंघरूको ताल।
तिरिरिरिरी मुरली बजाऊ मदन गोपाल।
तिरिरिरिरी मुरली बजाऊ मदन गोपाल।
बंसी बजाउँदै गोपी नचाउँदै आऊ श्याम आजा।
बंसी बजाउँदै गोपी नचाउँदै आऊ श्याम आजा।
मटका फोर्दै दही चोर्दै ल्याऊ मक्खन खाजा।
मटका फोर्दै दही चोर्दै ल्याऊ मक्खन खाजा।
छम छम नाचिन राधा घुंघरूको ताल।
छम छम नाचिन राधा घुंघरूको ताल।
तिरिरिरिरी मुरली बजाऊ मदन गोपाल।
तिरिरिरिरी मुरली बजाऊ मदन गोपाल।
छम छम नाचिन राधा घुंघरूको ताल।
छम छम नाचिन राधा घुंघरूको ताल।
तिरिरिरिरी मुरली बजाऊ मदन